त्यही पनि यसो घुमिदिउँ भनेर आइरहेको छु म चाहिँ। मेरो भिडियो चाहिँ कस्तो देख्छ। फाइनली अब हामी चाहिँ अब झर्ने बेला झरी पऱ्यो होला सायद।
बिल्डिङ पछि छ कि यो होइन, उता हो।
झर्नु पर्यो, पैसा भ्याइयो हाम्रो होइन, टक्क पैसा भ्याइयो हाम्रो चाहिँ। ल म पनि झर्दैछु भाइ। यो चाहिँ हाम्रो ड्राइभर थियो। बाई बाई, यो मेरो भिडियो। गाइस, ल फाइनली म चाहिँ अबुधाबी झरिसकेको छु। कता जाने केटाहरू? ल मलाई लिएर जाऊ ल।
बाटो बाटै हो यता।
बाटो टन्नै छ है ग्याङहरू चाहिँ, नेपाली ग्याङहरू चाहिँ मैले फाइनली भेटिसकेको छु।
बिच जाने हो आफू?
अँ जा गइदिउँ न त, म नि धेरै नै भयो नगएको बिच चाहिँ कर्नर साइडतिर होइन। यो चाहिँ अब यस्तो बिल्डिङ हेरिदिनु त है, हाम्रो नेपालमा त छैन नि होइन यस्तो यस्तो बिल्डिङ त। वा होइन, पैसा कमाएर पनि यस्तै बनाउँछु भनेको कहिले जुने त सक्दिनँ त, सक्दिनँ त गाइज है। फेरि अब यहाँनिर त अथोरिटी बिना त भिडियो नि लिनु पाउँदैन कि, यस्तो गाह्रो छ क्या। ओ my God, चस्मा पसल रहेछ होइन त्यहाँनिर चाहिँ, खतरा है चस्मा पसल खतरा छ। ल गाइज है, यसो घुम्दैछु अब म, यसो घुम्दैछु। अब हाम्रो केटाहरूले कहाँ कहाँ लिएर जान्छ मलाई थाहा छैन। उता त फाइन मार्छ क्या साला, फाइन मारेर त गाह्रो छ फेरि,
साला बिहारी किधर गया?
यो त ब्रिजतिर जान लागिरहेको छ। अनि हाम्रो केटाहरू चाहिँ होइन, मैले चाहिँ अब गाडीमा भेटेको, अनि म पनि एक्लै थिएँ, म चाहिँ भिडियो बनाउँछु भनेर घुम्दिउँ यस्तो माइन्ड फ्रेस घुम्न लागिरहेको थिएँ। मैले फाइनली भेटेँ अनि रमाइलो लागिरहेको छ है। मैले पनि यस्तो बिल्डिङहरू देखाइदिउँ है। अब यस्तो बिल्डिङ देख्यो भने त अब हाम्रो नेपालमा कहिले हुने होला जस्तो लाग्छ। अब हाम्रो बालेन सरकारले केही गर्दै हुनुहुन्छ, I hope राम्रै गर्नुहुन्छ होला हाम्रो बालेन सरकारले होइन। अब युवाहरू हुनुहुन्छ, जोस हुनुहुन्छ। ल गाइस, यसो के देखायो यस्तो यस्तो पो लिएर गयो त, के हो त्यो? थाहा छ, यो चाहिँ साइकल हो है, यो चाहिँ स्कुटर जस्तो लाग्छ। धेरैजनाले चाहिँ लिएर गइरहेको हुन्छ। म यो चाहिँ गाडी केटाहरू जस्तो हिँडिरहेको छ, केटाहरू चाहिँ टक्क लगाएर बिल्डिङ देखाइदिउँ। बिल्डिङहरू त केही नै छैन, यसो यसो चहलपहल, यस्तो चहलपहल देखाइरहेको छु। म चाहिँ के खानु हो, पानी सानी लागिरहेको छु। साँच्ची थाहा छ, यहाँ त किराना पसललाई बखला भन्छ नि होइन। यसो बस्ने राम्रो ठाउँ, कस्तो बवाल ठाउँ छ कि होइन। ए साला, ओ नाइस, यहाँ चाहिँ दामी गाडी रहेछ। केटाहरू हामीहरू चाहिँ पानी अब मलाई चाहिँ कता लिएर जान्छ केटाहरूले। अनि म त अब नयाँ नयाँ जस्तै बिचतिर जाने भन्दा चाहिँ यस्तो समुद्रको छेउछाउतिर होइन टक्क लगाएर ल हेर्न सक्नुहुन्छ है गाइज। ल गाइज, म चाहिँ हिँड्दैछु, बाटो काट्दैछु, बाटो काट्दैछु। बबाल बबाल केटीहरू हेर्नु न त्यहाँ, बबाल बबाल केटीहरू है, यसो के हेर्नु। अच्छा खतरा हुन्छ नि होइन। ल एकजना देखिहाल्यो, ल welcome. ल हाम्रो काली दिदी पनि देखिहाल्यो, welcome. हाम्रो एकजना पनि हुनुहुन्छ। ब्रदर, तपाईँको नाम के हो?
मेरो सौगात।
सौगात। नाम के हो? ए घर कहाँ नि?
घर मेरो गुल्मी।
गुल्मी हो?
हजुर।
ल मैले भिडियो क्याप्चर गरेँ ल तपाईँलाई।
हस्।
मलाई हल्का युट्युब भिडियो बनाउँछ भनेर आइदिएको क्या आज खास चाहिँ।
हजुर।
ल खुसी लाग्यो है केटाहरूलाई भेटेर। ग्याङै छ नि होइन, यस्तो दामी दामी बिल्डिङहरू छ, ल मजाले हेर्न सक्नुहुन्छ है गाइस। ल ल, खासै भिडियो बनाउन आउँदैन, म सिक्दैछु। I am learning now. यस्तो बवाल देखेपछि त होइन, तपाईँलाई यस्तो यस्तो सिनहरू देखाइदिएपछि त हेर्ने मान्छेलाई नि मजा आउँछ होला क्या। अब यस्तो हाम्रो फिलिपिन्स दिदीहरू हेर्दै हुनुहुन्छ होइन, उहाँको वेट हेर्नुभएको यस्तो बवाल ठाउँ छैन, बवाल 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 बवाल। ल हाम्रो अगाडि ब्रदरहरू चाहिँ हिँडिरहनुहुन्छ, म चाहिँ यसरी पछाडिबाट हिँड्दैछु, हेर्दैछु गाइसहरू कस्तो देखिरहेको छ मलाई। मेरो भिडियोमा लाइक कमेन्ट सेयर पनि गर्नु होला। ओ ग्लास चस्मा रहेछ यहाँनिर, चाहिएको थियो, त्यो महँगो पर्ने होला होइन ग्लास, आफूले त नेपालबाटै ल्याएको लागेको छ। यस्तै यस्तै छ। ला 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 ढन्टडा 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 ढन्टडा। ओ सेलरोटी रहेछ त त्यहाँ त, नेपालीको पसल हो क्या हो?
नेपालीको पसलहरू चाहिँ सेलरोटी देखेँ त मैले है। म सेलरोटी नखाएको पनि वर्ष भइसक्यो नि त, नेपालबाट आएको 2 वर्ष भइसक्यो। नेपाल गएर खानुपर्छ सेलरोटी चाहिँ बवाल छ नि होइन। सायद त्यहाँ हाम्रो नेपाली रेस्टुरेन्ट हुनुपर्छ नेपालीहरूको। नेपालीहरूले नि यहाँनिर राम्रो गरेको छ है, नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले पनि बवाल छ। ल गाइज, ल गाइज, ल हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला। म चाहिँ यसो घुमिरहेको छु। अग्लो घर छ होइन त, हेर्नु न हेर्नु, यस्तो अग्लो छ कि अग्लो घर छ क्या। बवाल रमाइलो भइरहेको छ नि होइन, यस्तो अग्लो अग्लो घर देख्यो भने चाहिँ होइन, यस्तो ढल्छ। म त ढले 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 ढले। ल ल गाइस, मेरो भिडियो चाहिँ हेर्नुपर्छ ल, अरूले तपाईँहरूले हेर्नुपर्छ ल, माया गर्नुपर्छ ल। अनि यसो भिडियोमा तपाईँहरूले सेयर गर्नुहोस् होइन, जति धेरै भिडियोलाई माया गर्नुहुन्छ म त्यति नै देखाइदिन्छु। ल यस्तो छ ल ल गाइस है। अब गर्मी फिल भयो मलाई त, स्थिति छ गर्दैन नि, यस्तो गर्मी फिल भयो मलाई त गाइस है। किनभने म हल्कै बिरामी छु नि त, अनि शरीरलाई रेस्ट चाहिरहेको थियो, अनि रेस्ट चाहियो भनेर छुट्टी मागेको। म त यस्तै अब घुम्नै हिँड्दैछु अब होइन, घुम्नु पनि त पऱ्यो नि होइन, कति पैसा मात्र कमाउने होइन। त्यही भएर मेरो सिद्धान्त भनेको चाहिँ अब घुम्ने लाइफको सिद्धान्त होइन, प्रिन्सिपल, my principal चाहिँ कस्तो छ भने त्यो पैसा धेरै थुपारेर ब्याङ्कमा नराख्ने होइन, आफूलाई चाहिँदा चाहिँ राख्ने, र अनावश्यक पैसा होइन फ्युचरको लागि भनेर त्यति धेरै चाहिँ नसोच्ने क्या। चाहिँ आज रमाइलो छ नि होइन, आज रमाइलो गर्ने, भोलि देखाए जा होइन, देखाए जा के भन्छ हिँड्ने होइन, मरिन्छ कि के भन्छ होइन। फाइनली आइसकेको छु यता। म चाहिँ हेडफोन लगाइरहेको छु है, अब मसँग स्पिकर पनि छैन नि त खासै, अनि म त गाडीमा आएको सुन्दै आएको। गाइस अब नजिक नजिक आइसकेको छ, सक्नुहुन्छ हाम्रो नेपाली केटीहरू चाहिँ होइन, नेपालीहरू जस्तो छ, यसो टिकटक बनाउँदैछ क्या। अब यसो मौका पारेर बोल्नुपर्छ। अब म लगभग लगभग त्यो साइकलिङ लिएर खतरा गरिरहेको थियो केटाले। ओ रामजी, ओ रामजी। ल गाइस देख्न सक्नुहुन्छ है, म चाहिँ यस्तो रमणीय ठाउँमा आइसकेको छु अहिले। मेरो पनि टिकटक बनाइदिनु न एउटा। यहाँ टिकटक बनाउँदै हुनुहुन्छ जस्तो लागिरहेको छ उहाँले।
यहाँ भिडियो पो भन्नु सक्यो।
खतरा खतरा आइडिया त तपाईँहरूको त, भाइरल हुनुभयो अब।
अँ, त्यही बनाउनु।
अनि चिसेको म त टिकटकै बनाउँदैन,
राम्रो
मैले भिडियो बनाइरहेको छु क्या तपाईँलाई। तपाईँको नाम भनिदिनु न बरु मेरो भिडियोमा, welcome छ है, तपाईँको नाम भनिदिनु न।
ल, मेरो नाम मिश्रा चौधरी।
चौधरी हो? हो, तपाईँको?
मेरो सुषमा गौतम।
सुषमा गौतम।
हजुर, म झापाबाट हो।
हो खतरा छ। घर कहाँ तपाईँको? झापा। तपाईँको नि?
मेरो मोरङ।
ल हाम्रो चाहिँ मोरङ अनि बिर्सिए कहाँ कहाँको भन्ने थियो।
झापा।
ए झापाको, ल दुईजना झापाको। यसो फाइनली भेट भयो आज चाहिँ। यतै बस्नुहुन्छ?
अँ, यतै हो।
ए म त टाढाबाट आएको क्या। आज यता बास पाइन्छ होला तपाईँहरूकोतिर?
चाहिन्छ होला, खोज्दै गर्छु।
पाइन्छ होला रे।
ए भएन, टाउको अलिक माथि टाउको।
ल गाइस, ल खुसी लाग्यो उहाँहरू भेटेर। ल जाउँ घुम्नलाई, म घुमाइदिनु मलाई यता समुद्रतिर। खतरा खतरा फोटो खिच्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। तपाईँ यतै नजिकै बस्नुहुन्छ र?
हामी यता मुसाफा।
मुसाफा?
हजुर।
ए घुम्न जाउँ न त ल।
घुम्न? होइन, हामी यतै घुम्छौँ।
उता त समुद्रतिर जानु फोटो खिच्नु मलाई।
नै, हामी यतै बिस्तारै बित्दै बित्दै जान्छौँ।
ल म पनि जान्छु तपाईँहरूसँग अब। ल म पनि उहाँहरूसँगै लाग्नु थाला जस्तो छ, किन रमाइलो हुन्छ नि त उहाँहरूसँग गएपछि गफ हुन्छ होइन, नेपाली नेपालीको गफ हुन्छ होइन। ल राम्रो भिडियो बनाउनु हुँदो रहेछ उहाँले चाहिँ।
फोटो होइन, फोटो होइन।
हाम्रो भिडियोग्राफरको चाहिँ मान्छे झन् खतरा रहेछ, चौधरी रहेछ, खतरा हुन्छ नि होइन? चौधरी मलाई चौधरी मनपर्छ कि। गाइस म त लास्टै गलेको छु यार, भाइ त बिरामी भयो होला है, विक विक भइरहेको छु नि त। अब हाम्रो नेपाली दिदीबहिनीहरू त त्यहाँ नै हुनुहुँदो रहेछ, यसो जिस्किन जानुपर्छ क्या अब। त्यसो नेपाली दिदीबहिनी हो कि के हो, यसो हेर्न जानु पऱ्यो है म पनि यसो हेर्नलाई। ल फाइनली मैले चाहिँ हाम्रो नेपाली ग्याङहरू यता पनि भेटिसकेको छु। उहाँहरू पनि टिकटक बनाउँदै हुनुहुन्छ तपाईँहरू? ओ my God, हाम्रो नेपालीहरूसँग त नसक्ने, जता गयो उतै रमाइलो होइन।
यहाँ भ्लग बनाउँदै हुनुहुन्छ दाइले।
चस्मा त खतरा लाउनु हुँदो रहेछ त, बनाउनु चस्मा पनि राम्रो, मान्छे पनि राम्रो लाग्यो मलाई त।
त्यसो चाहिँ राम्रै छ कि
यता नि खतरा हो। जाउँ आउनु घुम्नलाई उता।
भर्खर त आएको, घुमिसकेकै छैनौँ यहाँनिर।
भर्खरै आउनुभयो तपाईँहरू? म पनि एक्लै आएको क्या, यसो साथी चाहियो क्या मलाई पनि, त्यही भएर।
ए
कोही थिएन मेरो साथीहरू, सबै ड्युटी थियो अनि
अब ड्युटीबाट ल्याउनु पर्छ तिमीलाई बोकेर।
ड्युटीबाट मिल्दैन नि। ल तपाईँहरूलाई को मन पऱ्यो भन्नु है, म नम्बर दिन्छु, को मन पऱ्यो भन्नु है। ल ठिक छ ठिक छ। बिल्डिङ मैले पैसा कमाएको त्यत्रो बिल्डिङ बनाउनु भनेर सोचिरहेको छु नेपालमा गएर।
तँलाई छुट्टै गरेर बनाउनु।
बाँसको पनि सक्दिनँ होला है मैले त है, बाँसको पनि सक्दिनँ होला क्या त्यत्रो बनाउनु त।
हजुर
ल गाइस, ल सो
एक वर्षपछि त तपाईँले बनाउनुहुन्छ।
उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ। ल कस्तो भइरहेछ मेरो भिडियो, राम्रो भइरहेछ होला। ल गाइसहरू, म चाहिँ यसरी फुलट्याकतिर हिँड्दैछु है। अब त्यो पारीतिर देख्नुहुन्छ त्यता त समुद्र छ है। अब त्यो मैयाहरूलाई जाऊँ न यसो घुम्नलाई, सँगै जाऊँ यसो रमाइलो गरौँ भनेको एकछिनमा आउँछु भन्छन्। अब के गर्ने है, ल तपाईँ र म त जानै पऱ्यो। अब मेरो केटाहरू चाहिँ अगाडि गइसकेको छ, अब म चाहिँ यसरी गइरहेको छु। हाम्रो एकजना दाइ हुनुहुन्छ। हेलो बो। ल गाइस, म चाहिँ यसरी हिँड्दैछु फुलट्याक। ल यो चाहिँ I think मलाई लाग्छ यो चाहिँ हिँड्ने ठाउँ हो। बवाल हिँड्नलाई यसो मोबाइल आउँदो रहेछ कि, यस्तो त्यो रातो रातो माटो छ है, यो चाहिँ हिँड्दैछ। केटाहरूको फेरि यता पुरा भिडियो चलिरहेको छ, यसो भिडियो चलिरहेको छ क्या यता पुरा भिडियो काट्दैछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ गाइस, एकदम भिडै छ आज चाहिँ, किनभने अब यता फेस्टिभल लागेको छ नि त, त्यही भएर चाहिँ धेरै नै भिड छ है। गाइस म चाहिँ अहिले टक्कै समुद्रको छेउमा आएको छु। यो चाहिँ समुद्रको दृश्य हो होइन, यस्तो छ गाइस, यो साइडमा चाहिँ समुद्र हो। अब त्यहाँ चाहिँ सनसेट भइरहेको छ होइन, के भन्छ इङ्ग्लिसमा त्यसलाई सनसेट बिर्सेँ फाइनली म त बिर्सेँ। अब इङ्ग्लिस कमजोरी छु नि त खास चाहिँ छैन, इङ्ग्लिस गाह्रो भएको चाहिँ यस्तो बवाल देखिरहेको छ होइन, टक्क लागेर यो चाहिँ समुद्र भन्नु टक्क लागेर उहाँ समुद्र छ, यसो रमाइलो छ। अहिले चाहिँ एकदम भिड छ हेर्नुहुन्छ होइन, अब मान्छेहरूको छुट्टी छ त्यसैले पनि धेरैजना चाहिँ आइराख्नु छ। अब मेरो चाहिँ अब लाइट आयो नि त सिधै घामको चक्कर छ, कालो छु म चाहिँ, देख्न सक्नुहुन्छ। आहा रमाइलो छ होइन, अब धेरैजना हुनुहुन्छ, यसो हेर्नुहोस्, रमाइलो छ, रमाइलो छ नि होइन, रमाइलो छ सबैजना, धेरैजना हुनुहुन्छ यहाँनिर। ल यस्तै छ, ल हेर्दै गर्नु होला, ल रमाइलो लिँदै गर्नु होला। मेरो भिडियो चाहिँ प्लिज धेरैजनाले सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट चाहिँ गर्नुपर्छ है। यस्तो पछाडिपट्टि चाहिँ घाम उदाइरहेको छ होइन, यस्तो बवाल देखेको क्या समुद्रमा। म कस्तो बेलामा आइपुगेको छु होइन, बवाल टाइममा आइपुगेको क्या, यस्तो बवाल होइन, यस्तो दामी लागिरहेको छ। म अलमोस्ट 1 इयर्स पछि चाहिँ यहाँ आएको होइन यो ठाउँमा चाहिँ, अनि बवाल लागिरहेको छ। म धेरै वर्ष धेरै समयपछि आएको, अब कामको काम कामको काम भइरहेको थियो। आज पनि एक्लै भए पनि घुमिदिन्छु भनेर हिँडिदिन्छु क्या। मलाई चाहिँ खास चाहिँ अब मलाई चाहिँ धेरै साथीहरू चाहिँदैन, म चाहिँ जहाँ पनि एक्लै हिँडिदिन सक्छु क्या। अनि एकजना भेटेको बाटोमा उसैलाई साथी बनाइदिन्छु क्या म चाहिँ त्यस्तो टाइपको छु होइन। यस्तै छ अब मेरो चाहिँ होइन। Thank you so much होइन। मेरो चाहिँ यो भिडियो चाहिँ भर्खर भर्खर युट्युबको जर्नी सुरु गरिरहेको छु, त्यही भएर खासै एडिटिङहरू भिडियोहरू चाहिँ खासै राम्रो बनाउन जान्दैन। अहिले हाम्रो नेपाली भेटिसकेको छ है, नेपाली हो।
ए मैले तपाईँलाई देखेको जस्तो लाग्यो। होइन तपाईँ तामाङ होइन? हाम्रो नेपालीहरू भेटेपछि रमाइलो हुन्छ क्या यस्तै होइन। सो अब म चाहिँ जता जता नेपाली भेट्यो त्यति बोल्थेँ नि। तपाईँको घर चाहिँ कता हो नि?
मेरो घर काठमाडौँ।
काठमाडौँ?
बहिनी हेर न यहाँ।
ओहो, तपाईँलाई पर त तपाईँलाई चिन चिन लाग्यो मलाई। तामाङ हो तपाईँ? बिन्दासको बहिनी हो? तपाईँ फ्रेन्ड साथी छ कि होइन? तपाईँको नाम के अरे? कान्छी माया हो।
मगर गाउँ है।
अँ, मगर गाउँको म। र आज यस्तै बास बस्न पाइने भयो। अब चटपट पाइँदो रहेछ त, चटपट खानु त ल।
खाने हो नखाने।
हो यहाँ चटपट पाउँछु। कता बस्नुहुन्छ तपाईँ?
साबिया हो।
ल मैले त गाउँले पो भेटेँ हो फाइनली। ल खुसी पो लाग्यो।
एक्लै आएको हो?
म एक्लै आएको हो क्या आज, यसो युट्युबमा भिडियोहरू बनाउँछु भन्दै आएको। टक्क के छ सन्चो हुनुहुन्छ नि? कति भयो नेपालबाट आएको?
हुन्छ।
ल यता भिडियो भन्नु न।
भयो 3 वर्ष पुग्न लाग्यो।
घर नजाने अब?
जाने हो 2-3 महिनापछि
2-3 महिनापछि। म पनि 2-3 महिनापछि नेपाल जाने,
जानुपर्छ।
जानुपर्छ। र चाहिँ अब समुद्र घाम चाहिँ अस्ताउन लागिसकेको छ। अब चाहिँ जाने नि जाम हेर्नुहोस्। ल गाउँले पो भेट्यो, मलाई त खुसी पो लाग्यो हो। केही हुन्छ जस्तो छ आज।
केही हुँदैन, के हुन्छ र?
केही गाउँले भेटेपछि त केही न केही त हुनुपर्ने हो त, हुनुपर्ने हो के हो।
केही नै हुन्न, केही नै हुँदैन, हुँदैन क्या, हुँदैन, के हुँदैन।
ल राम्रो छ। अब रात पर्न लागिसक्यो। अब
रात त पर्छ त अनि।
खाजा साजा खाएर आउनुभएको हो?
खाना खाएर
के छ त नि अनि अरू?
ठिकै छ।
अनि घरतिर जाने सुरसार कतिको छ हो? ल फाइनली हामी चाहिँ गाउँले गाउँले भेट भयो, रमाइलो पो भयो त।
गाउँले भेट्यो, आले गाउँको गाउँले भेट्यो।
घरतिर फोन हुन्छ होला तपाईँको भदैहरूसँग? के अरे नाम म बिर्सेँ अहिले त।
आइते सबै
ए आइते। ल गाइस मैले चाहिँ आफ्नो गाउँको मान्छे भेटियो।
सबै
एकदम चलपल धेरै रहेछ क्या आज है।
हामी आएको छैन, तपाईँको पनि आएको
हजुर म त यता आएको त 3-4 चोटि आएँ।
हामी आएको छैन, आएकै हो।
तपाईँ घर चाहिँ काठमाडौँ हो?
मेरो काठमाडौँ, जन्म घर चाहिँ उता नुवाकोट हो, बस्ने चाहिँ काठमाडौँ।
कति भयो आउनुभएको? नुवाकोट हो? जन्म घर चाहिँ नुवाकोट, बस्ने चाहिँ काठमाडौँ। ए ल ठिक छ। कस्तो लागिरहेको थियो दुबई?
ठिकै छ, 3-4 साल भइसक्यो।
अबुधाबी 3-4 साल भइसक्यो। नेपाल बिर्सिनु भयो भनेपछि?
जानुपर्छ अब जुन जुलाईमा।
ल ठिक छ, जानुपर्छ नेपाल चाहिँ होइन। नेपाललाई चाहिँ बिर्सिनु हुँदैन गाइसहरू। हाम्रो यो चस्मा लाउने मान्छेको नाम चाहिँ के हो? प्यान्ट लाउने, कोट प्यान्ट लाउने मान्छेको नाम
हामी चिसो
के? गफ चल्दैछ त। कति धेरै क्राउड भयो अहिले त है, धेरै राम्रो नदेख्दो रहेछ।
अनि है
बालुवामा त नजाउँ होला म त। यो अब यसो बालुवातिर, अब यसो बालुवातिर चाहिँ अब मसँग आएको केटाहरू त कहाँ गयो कहाँ गयो। अब ठिकै छ, अब म त छोडिदिएँ। अब त घर जाने चाहिँ कसरी थाहा छैन, रुम जाने कसरी हो। अब लाग्यो पछि पछि अब म पनि। ल अब यसो दिदीबहिनीको कोसेली स्प्राइट खानु पर्यो।
हजुर, खानुहोस् खानुहोस्।
स्प्राइट हो कि पानी हो? म चाहिँ स्प्राइट भनेर खाइदिएको कि। ल धन्यवाद। त्यही पनि म चाहिँ स्प्राइट भनेर बिस्तारै खाएको कि। त्यो पानी पाउनु ठुलो कुरा होइन। यहाँनिर चाहिँ
चिसो किनेर अनि हामीले पानी खाएको लिएर आएको।
हिँड्दैछु, रमाइलो लिँदैछु। भिडियो पनि एकदम लामो भयो होला आज त। अब रमाइलो पनि भयो होइन। फाइनली मेरो गाउँले हो, मेरो गाउँले। घरबाट निस्केपछि त ओ यामजी त्यहाँ पनि नेपाली केटीहरू जस्तो छ। यसो हाइहेलो गर्नु पर्ला जस्तो खतरा त। ल ल हेर्नुहोस् है त, सबै नेपाली नै छ जस्तो लाग्ने क्या धेरैजना त है। नेपाली भिडियो,
दाइ हो कि भाइले फोटो खिचिदिनुहुन्छ अरे क्या? ओ भिडियो
नेपाली हो। म भिडियो बनाएँ ल, मैले युट्युब भ्लगर बनाउँछु कि मैले चाहिँ। पिकनिक चलेको रहेछ यता त।
निकाल्नु है, निकाल्नु है मेरो
ल ल ल हो, यस्तो मजा रहेछ त पिकनिक तपाईँहरूको त। कहाँदेखि आउनुभएको? नजिकै यतै हो? टाढो कता अब? कता थियो भनेको त फेरि?
धेरै टाढा हो, यहाँबाट 28 किलोमिटर।
28 किलोमिटर। म चाइना क्याम्पबाट आएको, मलाई थाहै छैन कि। चाइना क्याम्पबाट,
Chinese camera.
China camp कहाँ हुनु हो?
भनेको यही नजिकै होइन।
म झन् टन्नै टाढाबाट आएको छु। ल मैले चाहिँ फाइनली नेपाली भेटेको छु है।
म चाहिँ नेपाली होइन है, तर नेपाली भाषा चाहिँ आउँछ मलाई।
हो कहाँ इन्डियन हो तपाईँ? दार्जिलिङको जस्तो लाग्यो।
दार्जिलिङ होइन, मेरो घर चाहिँ चाइना।
चाइना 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 जस्तो पनि छ मान्छेहरू त।
चाइनाको मेरो घर।
चाइना मल भने त दुबईतिर होइन र?
चाइना के भने यता कता नजिकै
चाइना मल हो र?
चाइना क्याम्प, China camp.
पर्छ।
दिनु ल भयो तर्को राम्रो आएको छ त है। ल त हेर्नुहोस् न त, चस्मा लाउने मान्छे यता हेर्नुहोस् न त। ल
कान्छी तपाईँको त यहाँ लाग्यो।
यता।
त्यो युट्युबमा चाहिँ नहाल्नु ल।
ल ल ल ओके ओके।
अझ नहेर्ने ल, माथि हेर्नु पर्यो कि।
म त खासै फेरि यो भिडियो फोटो खिच्ने मान्छे चाहिँ त्यति राम्रो पर्दैन कि, त्यो भएर।
कति सुरु भयो नि थाहा छैन, यहीँ गरे दाँत देखा।
ल लिनु त। ल मैले भिडियो फोटोसोटो लिएको छु। आजको दिन यस्तै रह्यो मेरो।
यो मान्छे
रमाइलो छ है त अर्को पिकनिक है।
यो त मेरो मोबाइलको।
हेलो हेलो गाइस, यो चाहिँ रातिको भ्यू है। मैले रातिको भ्यू रुम फर्किँदै जाँदाखेरि लिएको यो चाहिँ टक्क होइन, यस्तो टावरहरू छ यता चाहिँ। बेलुका भइसकेको छ अब होइन, घाम गइसकेको छ, अब अँध्यारो भइसकेको छ। अब म चाहिँ रुमतिर फर्किनुपर्छ। गाइजहरू चाहिँ सपिङ गर्नु छेउछाउ छु, म चाहिँ हिँड्दैछु है त। कस्तो लागिरहेको छ अहिले त सहर पनि यस्तो होइन, राति भइसक्यो क्या।